हेलो साथीहरू, नमस्ते सबैजनालाई, welcome छ हाम्रो आजको भ्लगमा। यदि तपाईँहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज सबैजनाले सब्सक्राइब गरिदिनु होला। हामी चाहिँ आज स्विमिङ गर्न जाँदैछौँ, विशेष गरी हाम्रो यो केबिन गुरुङको लागि हो है। केबिन गुरुङ एकदम धेरै अगाडिदेखि चाहिँ एकदम स्विमिङ गर्न रुचाइरहेको थियो। सो हामी चाहिँ स्विमिङ गर्न जाँदैछौँ। आज हामी चाहिँ चितवनबाट छौँ है साथीहरू, हामी चितवनबाट छौँ। एकदम टन्डलापुर घाम लागिरहेको छ, एकदम गर्मी छ। सो अनि हामी चाहिँ जाँदैछौँ। ओके साथीहरू, हामी चाहिँ अहिले जाँदैछौँ जेम्स वर्ल्ड फन पार्कतिर स्विमिङ गर्नको लागि। धेरै वर्ष भइसक्यो मैले पनि स्विमिङ नगरेको। सो म चाहिँ एकदमै एक्साइटेड छु, छोरा झनै एक्साइटेड बिचरा, छोराको चाहिँ फर्स्ट टाइम हो स्विमिङ गर्ने। अनि चितवनमा चाहिँ धेरै गर्मी छ साथीहरू, कति दिन भइसक्यो एकदम चर्को घाम लागिरहेको छ, पानी परेकै छैन। अनि कतिखेर चाहिँ गएर स्विमिङ पुलमा गएर चाहिँ डुबुल्की हानौँ जस्तो भइरहेछ। अनि यस्तै छ साथीहरू। फाइनल्ली हामी चाहिँ अहिले यहाँ टिकौली जङ्गलमा आइपुग्यौँ। वाउ, क्या दामी सिन छ साथीहरू है। दायाँ बायाँ टक्क हरियाली, बिचमा टक्क बाटो। ओके साथीहरू, हामी चाहिँ अब यहाँ जेम्स वर्ल्डमा आइसक्यौँ। यहाँ हामी स्विमिङ गर्नको लागि यहाँ गेटमा आइसक्यौँ। हामी गेट लिनुभन्दा अगाडि चाहिँ हामी यहाँ सामानहरू लिँदैछौँ। छोरालाई यहाँ चस्मा। ओ ओ ल, त्यो नहराउने, फेरि पाउँदैन नि। ओ लाफिङ बुद्ध। चप्पल उयो ऱ्याकमा राख्नुहोस्। चप्पल ऱ्याकमा राख्नुहोस्। जानु न, जानु जानु, खेलिहाल्नु छिटो। टिकट खोइ, टिकट देऊ। ल तपाईँ पो हुनुहुन्छ, म त तपाईँ पनि बच्चा खेलाउन ल्याउनु लाग्नु भयो भने।
कुन चाहिँ हो?
ल हेर, मैले खेल्न पाउँछु नै हो र? मैले खेल्न पाउँछु नै। छोरा एक्साइटेड छ ल, छोराको खुसी नै हाम्रो खुसी हो नि त। यति माथि पुगिसक्यो है छोरा। ल त्यहाँ समाउने होइन क्या छोरो, ब्ल्याक मामा मात्रै समाउने, त्यहाँ त चिप्लेर लड्छ। त्यहाँ समाउने होइन है, बिस्तारै बिस्तारै भयो। ल अब बिस्तारै बिस्तारै झर्ने, त्यहाँसम्म टेक्ने होइन। ल जम्प गर अब, बस जम्प गर, फुत्त छिटो। ल ल ल ल ल, चढ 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 न, गुड, बस बस बस, जम्प जम्प। यो के तपाईँको घर हो यो? वाउ, कसले किन्नुभएको यो? कतिको घर हो यो? 570को घर हो है। ओहो, my God, so beautiful house. Congratulation तपाईँलाई। यार छिटो गर, Let's go swimming खेल्न। ल ल।
पर्दैन नाकमा च्याप्ने कुरा।
यता केबिनलाई हेर ल, म यता खेल्छु।
ल उता उसमा खेल्नु न। एकदम गहिरो रहेछ यहाँ।
9 फिट हो।
हो र?
यता उता 4 फिट हो।
अँ।
त्यही भएर मान्छे सबै त्यता। यता 9 फिट हो क्या।
अनि किन आउनु भएको त यहाँ?
ल हेर म खिच्दा आउन।
अहिले तपाईँ सुन्दै हुनुहुन्छ कालिका एफएम 91 मेगाहर्ज। यति बेला कालिका एफएम 95.2मा सुन्नुहुन्छ देश विदेशका ताजा समाचारहरू कालिका हटाई।
9 फिट हो ड्याममै।
हो? अलिकति मात्रै देखिन्छ होला।
हो my God, छोरालाई खेल्ने युमा आफैले मजाले खेलियो है स्विमिङ चाहिँ टक्क। यस्तो रमाइलो भयो जे होस्। केबिन गुरुङ कस्तो भयो स्विमिङ?
म यो खेल्न
के खेल्न लाग्यो? ट्रेन? ल ट्रेन चढ्ने, ट्रेन चढेर अब घर जाने है।
ल
ट्रेन रेडी भइरहेको छ, पक्का पक्का यहीँ आउँछ ट्रेन। ट्रेन चढ्नुपर्छ ल। थोमस ट्रेन आयो, यो नौतुना जाँदैछ यो ट्रेन चाहिँ। ल रेडवाला भाइको चाहिँ ल टिकट सक्यो। ल चढ्नुहोस् चढ्नुहोस् तपाईँहरूको नि यता टिकट दिएर। होइन केबिन तिमी चाहिँ एक राउन्ड छ।
साथीसँग बस है।
Bye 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 Thomas train. त्यहाँनिर के अब हर्स राइडिङ गर्नुपर्छ छोरो। ल
छैन।
वाउ, केबिन गुरुङ आउँदैछ हिरोको पाराले। अब हामी रेस्ट गर्छौँ एकछिन यहाँ रिङमा। यस ओके, आइसक्रिम खाने हो नि छोरो, हामी पनि खाने हो, सबै खाने ल। हेलो केबिन गुरुङ, के खेल्यौ तिमीले? टिकट काटेर आएको छौ तिमीले? यो टिकट काटेछौ?
हो, टिकट काट्ने, टिकट पर्छ नि फेरि। ओके, हामी चाहिँ यहाँको सबै गेमहरू खेलेर भ्याइसक्यौँ। हामी चाहिँ बाहिर निस्किँदैछौँ गेटबाट। ल ल जाउँ, आउनुहोस् नानी, आऊ। हिउँको डल्लो हो, हिउँको डल्लो खाएको।
म आफै मलाई न। बाबु गाडी आएछ।
ओके, हामी चाहिँ जेम्स वर्ल्ड पार्कबाट निस्किसक्यौँ स्विमिङ गरेर, अनि यहाँ आइसक्रिम पनि खाइसक्यौँ। अब चाहिँ हामी जान्छौँ। हामी चाहिँ अब गोन्द्र्याङ गएर हाम्रो फेभरेट मोमो खानेछौँ। हामी गोन्द्र्याङ गएर अब एकैचोटि हामी गोन्द्र्याङ गएर भेट्छौँ है त। ओके, हामी चाहिँ खाजा खान आइसक्यौँ। ल, मोमो अर्डर भइसक्यो है। मिठो छ मोमो, तातो छ छोरा?
तातो छ।
म फुकिदिन्छु ल। प्याकिङ भइसक्यो मोमो,
मामा, म बोतलकै भित्र हालौँ न त। म बोतलकै भित्र हालेर जाऊँ न त घर।
बोतलको भित्र हाल्ने? पहिला खाऊ न तिमी, जति सक्छ खाऊ, अनि त्यसपछि लगाइदिनु है। ए साथीहरू, हामी चाहिँ फर्किँदैछौँ, हामी चाहिँ घर फर्किँदैछौँ है साथीहरू। एकदम जे होस् सोचे भन्दा एकदम रमाइलो भयो हामीलाई चाहिँ होइन। जे होस् बाबुको पनि एकदम गर्मीले गर्दाखेरि चाहिँ 4-5 दिन बिदा दिएको थियो। अनि जे होस् हामी चाहिँ बाबुको खुसीको लागि पनि गएको हो। अनि बाबुले पनि एकदम खुसी मानेर खेलिदियो होइन। हामी पनि एकदम खुसी भयौँ, एकदम रमाइलो भयो। हामी चाहिँ यही पूर्व पश्चिम राजमार्गमा अघि जाँदै थियौँ भने हामी चाहिँ अहिले फर्किँदैछौँ। वाउ, यस्तो दामी सिन छ साथीहरू है, मलाई चाहिँ एकदमै रमाइलो लाग्छ यो सिन चाहिँ। टक्क दायाँ बायाँ चाहिँ हरियाली वन जङ्गल छ भने बिचमा चाहिँ टक्क बाटो, यस्तो खुसी लागिरहेछ, यस्तो रमाइलो छ। हामी चाहिँ जाँदैछौँ। यस्तो खालको टन्डलापुर घाम लाग्दा पनि टक्क चिसो चिसो हावा आइरहेछ बाइकमा चाहिँ, यस्तो रमाइलो भइरहेछ होइन। एकदम जाडो शीतल शीतल फिलिङ भइरहेछ होइन त। जे होस् छोराको बिदाको यो गर्मी बिदाको टाइम पनि मजाले सदुपयोग गर्न पाइएँ। ओके साथीहरू, हामी अब एकैचोटि घरमा गएर भेट्नेछौँ। ओके साथीहरू, हामी चाहिँ फाइनल्ली घर आइसक्यौँ। अनि यसो हल्का किराना पसल गएर सपिङ पनि गरेर आइसक्यौँ है। ओके साथीहरू, आजको भिडियो कस्तो लाग्यो? आजको भिडियोलाई यति नै। लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला। Okay, thank you for watching, see you on next vlog.